मैले खुसी साथ कागतीको बोट आँगनको देब्रेपट्टि सारे। प्रत्येक दिन बुबाले भने झैं हेरविचार गर्न थाले। स्कुलबाट फर्कन साथ कागतीको बोटलाई पानी हाल्न दौडिन्थे। हप्तामा एकचोटि गोडी हाल्थे। गोठबाट पुरानो मल खोतल्दै जरामा लगेर पुरिदिन्थे। एक दिन त मैले कागतीको बोटलाई जाडो भयो मम्मी भन्दै बहिनीसँग मिलेर आफ्नो फ्रक लगाइदिए। कागतीको बोटको जिउ त मेरो जस्तै देखियो। देखेर बुबा बेसरी हाँस्नुभयो। मलाई एकदम प्यारो लाग्थ्यो त्यो बोट। बुबाको अर्को जन्मदिन पनि आयो। मैले चिल्लो पात टल्किने कागतीको तन्नेरी बोट देखाउँदै भने, बुवा ऊ तपाईँको उपहार। बुबाले दुई हातले मेरो अनुहार समाएर रमाउँदै भन्नुभयो, स्याबास छोरी। त्यसको भोलिपल्ट म मेरो कोठामा बसेर पढ्दै थिएँ। बुबाले एक्कासी भन्नुभयो, कथा, त्यो कागतीको बोट त काट्नु पर्यो। त्यही दिन बिहान बुवासँग मैले धान घरभित्र नराख्ने गरेर झगडा गरेकी थिएँ। बुबाले त्यसको रिस पोख्नुभयो जस्तै लाग्यो मलाई। बुबासँग एकदम रिस उठ्यो। भुइँमा लडीबुडी खेल्दै डाँको छोडेर रोएँ। म त्यसरी रोएको देखेर बुबा हाँस्दै केही नबोली निस्कनुभयो। मलाई झन् रिस उठ्यो। गाउने थर्काउने गरी रोएँ। मम्मीले कति फकाउने कोसिस गर्नुभयो, तर पनि घुक्क घुक्क गरिरहे। त्यस रातभरि जुनको मिरमिरे उज्यालोमा कागतीको बोट झ्यालबाट हेर्दै रोएँ। साहित्य समीक्षा, सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका पछिल्ला समयका कृतिका बारेमा केही समीक्षा, केही सम्वार्ता र केही ससुर वाचन गर्ने गर्छौं। यदि यहाँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज चेक गर्नुभएको छ भने थाहा पाइसक्नु भएको छ, लाखौं श्रोताले प्रतिक्रिया पनि दिनुभएको छ, हेरि पनि सक्नु भएको छ। आज हामीसँग लेखक लेखिका भन्छु म विनिता बराल हुनुहुन्छ। विनिता बरालको जुइनोबाट मैले केही अंशहरू राखेको थिएँ कार्यक्रमको सुरुवातमा। जुइनोलाई फाइन प्रिन्ट बुक्सले बजारमा ल्याएको हो। 294 यसको पाठक मूल्य छ। 212 पृष्ठको यो कृति रहेको छ उपन्यास। विनिता बरालको सबैभन्दा पहिलो परिचय नायिका हो। चपली हाइट सिनेमाबाट अभिनयको छलाङ मार्नुभएकी उहाँले केही सिनेमाको अभिनय पश्चात सिने क्षेत्र छाडे जस्तै गर्नुभयो र कृषि कर्मतिर लाग्नुभयो। कृषि कर्म गर्दा गर्दै उच्च शिक्षा अध्ययनका लागि अमेरिका पुग्नुभयो। त्यो बीचमा उहाँले उपन्यास लेख्नुभयो जुइनो। अशोक र कथाको सामान्य प्रेममा आधारित जुइनोको समकक्षी अर्को विषय कृषि पनि हो। प्रेम प्राप्तिका निम्ति अशोक र कथाको सङ्घर्षका केही झिल्काहरू जुइनोमा छन्। हामी जुइनोभित्र रहनेछौँ। सँगसँगै जुइनो लेखन कतिको जटिल थियो, एउटा अभिनय गरिरहेको एउटा व्यक्तिले साहित्यमा प्रवेश गर्नु कतिको गाह्रो छ अथवा सेलिब्रिटी भइसकेपछि सहज छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामी स्टुडियोमा लाइभ छौँ 96.1 11.8 मेगाहर्ज सँगसँगै radiokantipur.com र फेसबुकमा पनि हामी लाइभ छौँ। लाइभ स्ट्रिम तपाईँले यति बेला संसारैभरिबाट हामीलाई हेर्न सक्नुहुन्छ। विनिताजी, यहाँलाई स्वागत छ यो बिहानमा।
Thank you दाइ, thank you.
अब लेखक विनिता बरालसँगको कुराकानीमा सुरुवात गर्छु।
हजुर,
अभिनयमा विरक्ति लागेर लेखनपट्टि लाग्या हो?
म अभिनयमा चाहिँ मैले कहिल्यै विरक्तिन्छु जस्तो लाग्दैन, किनभने म सानैदेखि अभिनय गर्छु भनेर हिँडेको हो। नायिका बन्ने सपना नै थियो, अझै पनि छ। त्यति ठुलो प्यासन मेरो लाइफमा अरू केही छ जस्तो लाग्दैन, अभिनय जस्तो ठुलो प्यासन चाहिँ। त्यो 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 रिजन हुँदै होइन, मैले केही नयाँ गर्नु खोजेको मात्र हो होइन। र मैले गरेको काम चाहिँ मोटिभेसनल होस्, प्रेरणादायी होस् अरूलाई पनि भन्ने सोच जहिले पनि राख्छु। त्यही कारणले नयाँ नयाँ चिजलाई एक्सप्लोर मात्र गरेको हो।
सिनेमामा खेलिरहनु भएको थियो, सिनेमा खेल्दा खेल्दै एक्कासी यहाँ कृषि कर्मतिर लाग्नुभयो। जस्तो सिनेमामा व्यस्त हुने कलाकारले त वर्षमा 3-4 वटा सिनेमा गर्दा त फुर्सदै हुँदैन नि, कृषि कर्म कसरी गर्न सक्छ त?
त्यो पनि हो। खास भन्यो भने मेरो पनि तपाईँलाई पनि हजुरलाई पनि थाहा छँदैछ, चपली हाइटपछि जुन हाइट भएको थियो त्यतिखेर यति धेरै फिल्मको अफर्सहरू थियो, तर त्यति मैले खास चित्त बुझ्दो पाइनँ वा मलाई गर्नु मन लागेन वा धेरै रिजनहरू हुन सक्छन् त्यो टाइममा। तर मलाई चाहिँ अब फिल्म बाहेक पनि केही काम गर्नुपर्छ भनेर सोच्दाखेरि चाहिँ फार्मिङ नै किन नगर्ने भन्ने सोच आयो कि मलाई चाहिँ, अनि फार्मिङ नै गर्न थालेँ होइन। ठ्याक्कै पर्टिकुलर यो रिजनले गर्दाखेरि चाहिँ मैले फार्मिङ स्टार्ट गरेको भन्ने छैन, तर त्योसँग जोडिएका धेरै कारणहरू छन्। ती कारणहरू जुइनमा पनि मैले राखेको छु। त्यही भएर चाहिँ खास कृषिमा आएको हो। तर मुभी गर्नु छोडेको पनि होइन। अब मैले एकदम जुन जुन मुभी आए पनि गर्ने कुरा पनि आउँदैन, धेरै चिजहरू सोचेर सम्झेरै गर्नुपर्छ होइन। मैले पछिल्लो समयमा गरेको मुभीहरू पनि सोचेरै एकदम बुझेरै गरेको हो। अब त्यो हिट हुनु फ्लप हुनु भनेको एउटा एक्टरको लाइफमै हुन्छ होइन। सो मलाई चाहिँ त्यसमा कुनै पनि त्यो पश्चाताप पनि छैन र म एकदमै खुसी छु कृषिमा आएँ र कृषिमा आएको कारण त्यसका अनुभवहरूले जुइनो पनि आयो होइन।
जुइनो कसरी आयो?
जुइनो चाहिँ खास म कृषिमा आएँ होइन, अनि जुन मैले जे देखेँ कृषिमा, जस्तो फिल गरेँ माटोमा खेल्दाखेरि, बिरुवाहरू रोप्दाखेरि, एउटा निर्जीव बिउले चाहिँ त्यो हुन्छ नि बिरुवामा परिणत भएर सास फेरेको देख्दाखेरि जुन आनन्द मलाई आयो, जुन सम्बन्ध मेरो माटोसँग भयो, ती चिजहरूलाई लेखौँ लेखौँ जस्तो लाग्यो कि अब यो भनेर नसकिने भयो जस्तो लाग्यो मलाई। अनि मैले लेख्न थाल्दाखेरि त्यो अनुभवहरू लेख्न थाल्दाखेरि चाहिँ खास उपन्यास रेडी भयो खास।
कृषिको कुरा र सँगसँगै प्रेमको कुरा, कृषि भन्दा अलिकति प्रेम बढी छ होइन?
हजुर छ, हजुर हो, हजुर
तपाईँले खोजेको कुरा त छायामा पर्यो नि त, एउटा आख्यानको रूपमा कथाको रूपमा आउँदा त त्यो त एउटा फ्यान्टासीको रूपमा गएको देखिन्छ नि त, त्यो त पृष्ठभूमि त त्यस्तो तयार छैन नि।
हजुर हजुर। होइन, मैले खास त्यसरी गर्नु खोजेँ, फोर्सफुल्ली मैले कृषिलाई प्रमोट गर्नु खोजेको पनि होइन होइन। कृषि भनेको फोर्सफुल्ली प्रमोट गर्नुपर्ने चिज होइन जस्तो पनि लाग्छ कि मलाई। एक टाइममा मैले के फिल गरेँ भन्दा मैले सबै अनुभवहरू मात्र लेखेको थिएँ। सो कृषिमा के के सम्भावना छ त्यो चिजहरूलाई मैले राखेको थिएँ कि, तर मैले युवा पुस्तालाई त्यो चिज चाहिँ एकदम जबरजस्ती पढाउनु खोजेको जस्तो हुन्छ जस्तो फिल भयो कि मलाई चाहिँ। र युवा पुस्ताको एकदम रोचक हुने भनेको प्रेम हो। प्रेमका कुराहरू गर्छन्, प्रेमका गीतहरू सुन्छन्, प्रेमका किताबहरू पढ्छन्। त्यसो भए किन प्रेमलाई नै जोडेर मैले कृषिलाई चाहिँ थोरै भए पनि केही कृषिको पृष्ठभूमिमा यसका सम्भावनाहरू अलिकति छोटकरीमा मैले किन ब्रिफ नगर्नु उपन्यासभरि भन्ने खालको सोच भयो कि मलाई चाहिँ। So I don't want to like forcefully चाहिँ यो यस्तो हो है भनेर मैले चाहिँ भन्नु चाहिनँ। किनभने त्यो जस्तै अहिले भर्खर कागतीको बोटवाला जुन पढ्नु भएको छ, कथाको बुवाले चाहिँ उसलाई कृषिको महत्त्व सानैदेखि सिकाएको हुन्छ। कागतीको बोट रोप्न लाएर उसले त्यो माटोसँग बिरुवासँग जुन सम्बन्ध गाँस दिन्छ, जुन बुवाले जुन गाँस दिनुहुन्छ उसको बुवाले, त्यो चिजले गर्दाखेरि ऊ कृषि विज्ञान पढेर कृषिमा क्रान्ति गर्छु, कृषिमा काम गर्छु, यति धेरै सम्भावनाहरू छन् भनेर आइरहेको हुन्छ। सो सबै त्यस्तो सूत्रधारहरू, सबै बुवाहरू त्यस्तो सूत्रधार हुँदैनन्, लाइक माटोसँग जोड दिने कोही सूत्रधार चाहिन्छ भन्ने कुरा हुन्छ त्यसमा होइन। सो त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ उसले व्यवहारिक कृषि शिक्षाको एउटा अभियानको अवधारणा ल्याएको छ होइन। सो त्यस्ता कुराहरू हुन्छन् कि मैले फोर्सफुल्ली केही पनि गर्न सकिँदैन यो कुराहरूमा चाहिँ। सो थोरै टच मात्र दिएको हो, मेरो उद्देश्य नै त्यही हो खास।
म जुइनोभित्र अलिकति पस्छु। स्कुल पढाउने मास्टर अशोक र कथाको प्रेमको जुन पृष्ठभूमि छ त्यति गहिरो त्यति बलियो देखिँदैन।
हजुर हजुर
सामान्य हिसाबले नै हुन त होला प्रेम सामान्य हिसाबले नै बस्छ, थाहै नपाइकन प्रेम हुन्छ।
हजुर
त्यो पृष्ठभूमिलाई उपन्यासमा ल्याउँदा अझै बलियो बनाउन सक्ने आधारहरू पनि देखिन्छन् पढ्दै जाँदाखेरि होइन?
हजुर पक्कै पनि छन्। हजुर हो,
त्यो लेखकले एउटा प्रयास मात्रै गरे हो यो पृष्ठभूमि बनाउनका निम्ति।
मैले प्रयास नै गरेको हो। म एक त एउटा कुरा कस्तो भन्दा म साहित्य पढ्ने मान्छे हो होइन, म एकदम रुचाउँछु, साहित्यको प्रेमी हो। तर मैले यो मेरो पहिलो प्रयास हो, त्रुटिहरू पक्कै छन्, धेरै नै छन् होइन। त्यो औँलाइदिनु भयो भने म अझै खुसी नै हुन्छु। कति धेरै कमजोरीहरू पक्कै पनि छन्, तर एउटा सानो प्रयास मात्र गरेको मैले चाहिँ होइन। र त्यो सँगसँगै अलिकता भए पनि प्रेमलाई चाहिँ थोरै केही मेरो तर्फबाट मैले चाहिँ कस्तो खालको प्रेमी सोचेको छु वा प्रेमिका कस्तो हुनुपर्छ ती कुराहरू राखेको छु होइन। त्यसरी आएको कुराहरू हो। अब मैले लेखेको कुरा मैले सिक्दैछु, धेरै सिक्ने बाँकी छ होइन। सो त्रुटिहरू पक्कै पनि भेटिन्छन्, कमजोर देखिन्छ होला पनि, तर एट the same time पाठकहरूले चाहिँ जस्तो रेस्पोन्स दिइरहनु भएको छ त्यो हिसाबले चाहिँ केही हदसम्म सफल भएको छु जस्तो पनि लाग्छ मलाई, किनकि एकदम रुचाउनु भएको छ पाठकहरूले।
म केही केही उठानका केही उत्कर्षका कुराहरू गर्छु उपन्यासभित्रका, समग्र कथामा नजाउँ।
हजुर हजुर
जब अशोक र कथाको प्रेम उत्कर्षमा पुग्छ, उनीहरू एकाएक बाल भन्ज्याङबाट मदानपुर पुग्छन्।
हजुर हो, होइन,
अशोकको परिवारमा आएको वियोगका कारणले कथासँग ऊ सम्पर्कविहीन बन्छ।
हो,
त्यति गहिरो प्रेम होइन, सँगै जीवन बिताउने बाचाबन्धन गरेको प्रेमको एउटा अन्तिम बिन्दुसम्म पुगेको एउटा सम्बन्ध, त्यो सम्बन्ध परिवारमा दाईको वियोगले मात्रै टुट्न सक्छ?
हजुर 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 डेफिनेटली टुट्छ अशोकको केसमा चाहिँ, किनभने मलाई आफूले नै लेखेको बेस्ट पार्ट चाहिँ मलाई यही लाग्छ।
त्यसको जुन टर्निङ पोइन्ट छ होइन, किनभने कस्तो हुन्छ भन्दा परिवारप्रति ऊ एकदम गैर जिम्मेवार भएको फिल उसले आफै गरिरहेछ। हुन पनि खास भन्यो भने अशोक जस्तो पात्र, अशोक चाहिँ एकदम गैर जिम्मेवार नै हुन्छ। परिवारमा के भइरहेछ, सोसाइटीमा के भइरहेछ, आफ्नै घर परिवारको लागि चाहिँ थाहा हुँदैन। ऊ एकदम भुलिरहेको हुन्छ प्रेममा, त्यति बेहोसिएको हुन्छ होइन। र त्यो दाईको वियोग भनेको सानो कुरा पनि हुँदैन, दाईसँगको अट्याचमेन्ट पनि उसको एकदमै ठुलो हुन्छ होइन। र भाउजूको स्थिति, घर परिवारको स्थिति सबै हेर्दाखेरि चाहिँ उसले आफ्नो उसले त्यो एउटा फोनको कारणले होइन, त्यो फोन नउठाएर चाहिँ त्यो सबै चिज भएको उसलाई आफूले आफूलाई दोषी ठान्दाखेरि चाहिँ त्यसको रिजन के त भन्दाखेरि चाहिँ उसले कथालाई नै देख्छ कि। सो म अशोकको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ मलाई एकदम पश्चाताप भएको थियो अशोकको, लाइक अशोकले चाहिँ त्यति दाई अब पीडामा मर्न लागिरहेको बेलामा चाहिँ म शारीरिक सुखमा चाहिँ भुलिरहेको थिएँ भने यी कुराहरूले एकदम बोदर गर्छन् लाइफमा जस्तो लाग्छ मलाई चाहिँ। त्यति नगरेको भए, त्यति एउटा फोन उठाएको भए उसले उसको दाइलाई बचाउन सक्थ्यो भन्ने उसको त्यो गिल्टले नै कथासँग ऊ टाढा भएको हो। र त्यो सिचुएसनमा सायद त्यस्तै गर्नु पर्थ्यो अशोकले, र सायद सबै जो कोही पुरुषले चाहिँ त्यस्तो गर्छन्।
तर मलाई लाग्दैन अशोकको जुन तपाईँले चरित्र उठान गर्नुभएको छ त्यहाँ, कथासँगको वियोगको जुन प्रसङ्ग ल्याउनु भएको छ, सक्थ्यो अशोकले जस्तो दाईको देहान्त भइसकेपछि पनि कथासँग विवाह गरेर होइन आफ्नै श्रीमती मार्फत भाउजूलाई सान्त्वना दिन सक्थ्यो होइन, दाईका छोराछोरीलाई माया ममता दिलाउन सक्थ्यो, त्यो पृष्ठभूमि त हुन सक्थ्यो नि।
त्यसरी अशोक जानै सक्दैन। मैले अशोकलाई जसरी बुझेको छु, जसरी मैले पोर्ट्रे गर्न कोसिस गरेको छु, अशोक त्यसरी जानै सक्दैन। किनभने त्यो एउटा त्यति एउटा रिजनले गर्दाखेरि उसले आफूलाई पटक पटक दोषी ठहराइरहेको हुन्छ होइन, दोषी देखिरहेको हुन्छ। दुई तिनचोटि दाईको फोन आउँदा नै उसले उठाउन पाउँदैन। उठाउन नपाउनुको रिजन चाहिँ अनोइङली त्यो चाहिँ कथा हुन्छ कि थाहा नपाइकन। सो कथाले जानी जानी नगरेको भए पनि त्यो कनेक्ट चाहिँ त्यसरी भएको भएर चाहिँ उसले त्यसलाई एक्सेप्ट गर्न नसक्या हो सर्टेन टाइमको लागि। फेरि अशोक भन्ने पात्र चाहिँ एकदम इन्फ्लुएन्स हुने पात्र हो कि ऊ एकदम स्ट्रङ डिसिजनमा स्टिक हुन सक्ने पात्र होइन। जस्तै कथाले जे डिसिजन लिन्छ लाइफमा ऊ स्टिक भएर त्यसमै त्यसलाई निभाउनलाई लाग्छ होइन। त अशोकको पहिल्यैदेखिको चरित्र हेर्नुहुन्छ भने उसले जस्तै हेडमास्टरले जीवन त सुन्दर छ, युवा पुस्तामा जिम्मेवारी छ है भन्दाखेरि अँ हो त है भने उसले जीवन सुन्दर देख्न थाल्छ कि। सो ऊ आफ्नो भिजा रिजेक्ट भएको कारणले ऊ एकदम विरक्त थिएको पनि हुन्छ होइन, उसको गाउँ बस्ने बाध्यता पनि हुन्छ। सो अशोकको चरित्र त्यसरी तपाईँले पहिल्यैदेखि औँलाउन सक्नुहुन्छ भने ऊ एकदमै छिटो निर्णय लिने र पछि पछुताउने र एकदम इन्फ्लुएन्स हुने पात्र हो। ऊ एकदम स्ट्रङली मैले यो डिसिसन लिन्छु, यसमा स्टिक हुन्छु भनेर जान सक्ने पात्र होइन। त्यही भएर ऊ चाहिँ टर्न हुन्छ पछि। कारण त्यो हो।
अशोक र कथाको मनोविज्ञानमा के कस्ता कुराहरू आउँछन् केही बेरमा हामी कुराकानी गर्छौँ। यति बेला व्यापारिक विश्रामको पालो भएको छ, यो अभिव्यक्तिको समय हो। आज हामीसँग उपन्यासकार विनिता बराल हुनुहुन्छ, नायिकाबाट उपन्यासकार बन्नु भएको छ। अभिव्यक्तिको समय बिहान 8 बजेसम्म रहनेछ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्टाटस पनि छ, त्यसको पनि तपाईँले जिज्ञासा पनि लेख्न सक्नुहुन्छ। उपयुक्त लागेको खण्डमा हामीले उहाँमाझ राख्नेछौँ। जुइनोका सँग सम्बन्धित प्रसङ्गहरू लिएर फेरि पनि आउँछौँ। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा फेसबुक स्ट्रिममा यति बेला संसारैभरिबाट हामीलाई लाइभ पनि हेरिरहनु भएको छ। यो अभिव्यक्तिको समय मसँग रङ्गकर्म भनौँ, रङ्गक्षेत्र सिनेमा क्षेत्रबाट नेपाली श्रोताका माझमा, दर्शकका माझमा प्रस्तुत हुनुभएकी नायिका विनिता बराल आज लेखकको रूपमा, उपन्यासकारको रूपमा हुनुहुन्छ। प्रेम विषयमा आधारित उहाँको उपन्यास जुइनोका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि विनिताजीलाई म स्वागत गर्छु कार्यक्रममा र केही कुराकानी जुइनोभित्रका प्रसङ्गलाई उठाउँछु म। पढ्दै जाँदाखेरि अर्को अस्वाभाविक के लाग्छ भने, अघि मैले एउटा अस्वाभाविक प्रसङ्ग उठाएँ।
हजुर हजुर
2 वर्षको अन्तरालपछि अशोक छटपटाएर एक्कासी कथालाई खोज्न थाल्छ।
हो।
त्यो अशोकमा कसरी आयो फेरि त्यो परिवर्तन?
होइन, त्यो त उसको भित्रै हुन्छ कि उसले त्यो दब्याएर राखेको मात्र हो। फेरि उसले कस्तो भयो भन्दा अशोकले जसरी कथालाई एकदमै इग्नोर गरेर दुःख दिएर जसरी गाउँबाट जा निस्केर जा भनेर रुड भएर उसले कुरा गर्छ, उसको साथीहरू मार्फत त्यो मेसेजहरू पठाउँछ होइन। त्यो चिजले गर्दाखेरि पनि उसले आफ्नो साथीलाई या फ्यामिलीलाई त भनेको रहेछन्, फ्यामिली त को छ र उसको उसमा अहिले त होइन।
त्यो उसले भन्नै सक्दैन। सो त्यो दबिरहेको हुन्छ कि भित्र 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 भित्र। हामीले कति चिज बिर्स्यौँ भनेर सोचेका हुन्छौँ तर बिर्सेको हुँदैनौँ एक्चुली।
तर उपन्यासमा त तपाईँले उल्लेख गर्नुभएको छैन नि, पात्रले तपाईँले मनोविज्ञानमा अहिले भने जस्तो त उपन्यासभित्र उसको दबिएको कुरा त आएको छैन नि, आउनु पर्यो नि त, पाठकले त थाहा पाउनु पर्यो नि त्यो कुरा, होइन?
होइन, यस्तो हुन्छ नि त, आएको छैन किन भन्दा होइन, यस्तो हो किन भन्दा मैले त्यो उसको मनोदशामा मैले फिल गर्दाखेरि चाहिँ किन आएन भन्दा उसले चाहिँ प्रायोरिटाइज गर्यो क्या पहिला सुरुमा के चाहिँ उसको इम्पोर्टेन्ट के हो, अहिले उसले केमा चाहिँ ध्यान दिनुपर्छ भनेर उसले बिर्सिनै खोज्या हो कथालाई। र उसको फेरि बुवाको निधन हुन्छ, त्यसपछि भाउजू छोडेर जान्छ, धेरै चिज हुन्छ उसको लाइफमा। उसले त्यो चिजले नै उसलाई पेन दिइरहेको हुन्छ होइन। सो फाइनली सबै चिज बिर्सिसकेपछि चाहिँ अनि त्यो जुन प्रेमका जुन कथा छ ऊ चाहिँ त्यो पछि बल्झेर आउने व्यथा भएको हो उसको चाहिँ। फेरि एउटा हरेको बिहामा अशोकले रक्सी खाएपछि त्यो चिज एकदम एक्कासी आउँछ होइन। प्राय मैले सुनेको देखेको पनि छु, रक्सी खाएपछि मान्छेले चाहिँ एकदम साँचो बोल्छन् रे, त्यो पीडा आउँछ बाहिर भनेर भन्छन् होइन। सो देखेको पनि छु एक्चुली। मलाई पनि कहिलेकाहीँ मैले ड्रङ्क भयो भने मैले पनि त्यो फिल गर्छु कि मलाई कहिले भन्न नसकेको कुरा म त्यतिखेर भनिदिन्छु कि। सो अशोकले त्यसरी चाहिँ आफूले अनायासै त्यो चिजहरू आउँछन्। अनि हरे पनि एकदम स्ट्रङ क्यारेक्टर लाग्छ मलाई एकदम यसमा। हरेले जसरी पहिल्यैदेखि नै कथालाई भेट भनेर आउँछ, ऊ इरिटेट भएर आउँछ। त्यो इरिटेट हुनुको रिजन नै अब भेट्न सक्दिनँ किनकि भेट्न कसरी मुख देखाउने कथालाई भन्ने खालको त्यो उसको सोच हुन्छ क्या। सो त्यो चिजलाई चाहिँ उसले तोड्नै सकिरहेको हुँदैन।
एउटा नारीको डिसिजन असाध्यै बलियो हुन्छ, असाध्यै दह्रो हुन्छ।
It depends.
कथाले अशोकलाई बिर्सनका निम्ति अनेक प्रयत्न गर्छ, बिर्सिनै सकेको हुन्छ लगभग। अशोकले फेरि भेट्दाखेरि कथाले अशोकलाई सहजै अपनाउँछ।
बिर्सिसकेकै हुन्न। तपाईँले त्यसमा पनि याद गर्नुभयो होला, जसरी उसले अशोकलाई देखेपछि ऊ जसरी टोलाउँछ, उसको हातबाट सामानहरू खस्छन्, उसको आँखाबाट आँसुहरू झर्छन्, ती चिजले देखाउँछ कि उसले बिर्सेको हुँदैन भनेर। कथाले बिर्सिन सक्दैन अशोकलाई, किनकि ऊ त्यसरी बिर्सिहाल्ने पात्र चाहिँ होइन। उसले जीवनमा
त्यो बीचमा जस्तो उपन्यासमा एउटा सहज वातावरण के देखिन्छ भने तपाईँका पात्रहरू एकअर्काको घरमा सजिलै आउजाउ गर्न सक्छन्, सक्ने वातावरण छ, तर उपन्यासमा गराउनु भएको छैन। जस्तो कथा त अशोकको घरमा जान सक्छ नि, त्यो परिस्थितिमा होइन।
छैन किन अशोकलाई डर चाहिँ के थियो भन्दा कथालाई घर लग्यो भने चाहिँ उसको बुवा युद्ध पाण्डेले चाहिँ के भन्लान् भन्ने डर थियो। किनकि अब युद्ध पाण्डे भनेको चाहिँ एकदमै धर्म मात्रै गर्ने एकदमै कट्टर धर्मावलम्बी मान्छे हो होइन। र उसले चाहिँ अब बाहिरबाट केटीहरू ल्यायो भने सिधै अब यसले घरभित्र छिरायो, अब यसले यहीसँग बिहा गर्छु भन्ला, दुनियाँ को केटी हो के हो कस्तो हो भनेर दुनियाँ भन्छ भनेर कथाले लान नसकेको कारण चाहिँ त्यो हो खास। र कथाले जान नखोजेको
तर तपाईँको उपन्यासमा त अहिलेको समाजको परिकल्पना छ नि त, होइन?
हो
अहिलेको समाजको परिकल्पना, मोबाइल फोन, इन्टरनेटसम्मका कुराहरूको परिकल्पना अहिलेको समाजमा त मान्छेको सोच परिवर्तन भइसक्यो नि, होइन?
छ हजुर। तर मदनपुर, हजुर मदनपुरको अहिलेको समाज परिवर्तन भएको छ, तर मदनपुर जानुभयो भने त्यस्तै पाउनुहुन्छ अझै पनि। अझै पनि त्यहाँ ब्लाउज खोलेर बुहारीले खाना पकाउनुपर्छ, अझै पनि त्यो घरभित्र त्यो त्यत्तिकै त्यत्तिकै कट्टर त्यो कन्जर्भेटिभ त्यो उसहरू छन्, रूढिवादीहरू छन्, परम्पराहरू छन्। जुन चिज मैले जुइनोमा राखेको छु त्यो सबै चिज मैले त्यहाँबाट रिसर्च गरेर राखेको हो होइन। सो त्यो कारणले गर्दाखेरि अशोकले कथालाई घरमा लान सकेन र कथाले म जान्छु तिम्रो घरमा पनि भन्न सकेन, किनकि उसले अशोकले पहिल्यै खुलाएको हुन्छ कि उसको बा कस्ता छन्, आमा कस्ता छन्, भाउजूको एक्लोपनदेखि लिएर धेरै चिजहरू उसले पहिले भनिसकेको हुन्छ। सो कथाले कहिले पनि त्यो चिज ल्याउँदा पनि ल्याउँदैन कि म तिम्रो घर जान्छु भनेर। एकचोटि चाहिँ भनेकी हुन्छ जिस्केर होइन, कहिले घर लाने सोच गर्दैनौ तिमीले किन भनेर होइन। तर उसले सिरियसली कहिले पनि भनिन कि अशोकलाई कहिले घर लान्छौ भनेर।
मैले सोचेको थिएँ उपन्यास चाहिँ स्त्रीको मनोविज्ञानमा होला, तर उपन्यास पुरुषको मनोविज्ञानमा रहेछ। एउटा पुरुष पात्रको मनोविज्ञानलाई चित्राङ्कन गर्नका निम्ति कतिको गाह्रो हुन्छ एउटा नारीले?
हजुर हजुर, एकदमै च्यालेन्जिङ, सबैभन्दा ठुलो च्यालेन्ज नै मलाई त्यही थियो होइन। र मैले कस्तो भयो भन्दा मैले जति पनि उपन्यासहरू पढेँ, नारीको मनोविज्ञानमा लेखेको उपन्यासहरूले चाहिँ मलाई त्यति तान्न सकेको छैन आजसम्म पनि। त्यो मेरो प्रब्लम हो वा I don't know, मैले नै त्यस्तो हुन्छ, किनकि म बढी कनेक्ट चाहिँ पुरुषको मनोविज्ञानमा हुँदो रहेछु। मैले आफैलाई नै त्यो स्टडी गरेको छु र धेरै जस्तो एकदमै पपुलर भएका नोभलहरू पनि पुरुषको मनोविज्ञानमा लेखिएका रहेछन्। सो मैले के सोचेँ भन्दा एउटा कोसिस किन नगर्ने, किनकि नारीको मनोविज्ञानमा लेखेको उपन्यासहरूले उपन्यासहरू चाहिँ पुरुषले रिलेट गर्दैनन् जस्तो लाग्यो र मैले रिलेट नगरेपछि सायद कता कता महिलाले पनि गर्दैन जस्तो फिल भयो कि। तर खास त्यस्तो होइन, त्यो मैले चाहिँ त्यस्तो फिल गरेको हो होइन। र किन तयार नगर्ने त, कोसिस गरौँ भनेर चाहिँ फेरि मेरो सङ्गत एकदम धेरै केटा मान्छेहरूसँग हुन्छ, साथीहरू बढी केटाहरू छन् र सक्छु कि जस्तो लाग्यो मलाई चाहिँ, अनि मैले ट्राई गरेको हो। त्यो च्यालेन्ज चाहिँ त्यो थियो एकदमै।
उपन्यास पढ्दै जाँदाखेरि भाषा सम्पादन एकदम कमजोर लाग्छ उपन्यासभित्र, किन यति धेरै कमजोरी?
पक्कै पनि होला, मैले लेखा भएर होला सायद, मैले सिक्दैछु, मैले भने म भर्खर विद्यार्थी नै हुँ, सिक्दैछु, त्यही भएर सायद कमजोर भयो होला।
तर पनि जस्तो सामान्य रूपमा भाषाको सम्पादन हुन्छ, यति राम्रो प्रकाशन गृहले तपाईँको उपन्यास प्रकाशन गरेको छ, यो कमजोरी चाहिँ किन आयो?
एकदम सरल भाषा। हजुर, यस्तो हुन्छ, फाइन प्रिन्टले त्यस्तो धेरै इन्टरफेयर कहिले पनि गरेन। मैले जसरी लेखेर दिएँ जम्मा 5% एडिट भएको छ होला जस्तो लाग्छ मलाई। सो मैले लेखेको उपन्यासमा पक्कै पनि कमी कमजोरी भेटिन्छन्। म त्यही भएर मैले पहिलेदेखि नै धेरै एक्सपेक्टेसन राखेर नपढ्नु होला भनेको थिएँ। यो एकदम हार्डकोर साहित्य होइन, यो चाहिँ सरल भाषामा लेखिएका केही अनुभवहरू, केही प्रेमका कुराहरू छन्, एकदम सरल उपन्यास हो। सो त्यसरी नै पढिदिनु होला भनेर भनेको थिएँ।
एक वाक्यमा भन्नुहोस्, लेखिका हुन गाह्रो कि अभिनय गर्न गाह्रो?
तर लेखिका हुन गाह्रो, एकदमै गाह्रो।
लेखिका हुन गाह्रो छ है।
हजुर,
यो रहर हो तपाईँको या यसमै निरन्तरता दिनुहुन्छ?
म यसमा निरन्तरता दिन्छु, सक्रिय भएर लाग्छु एकदम।
के छ अर्को दिमागमा केही प्लट आएछ?
अहिले ठ्याक्कै केही आएको छैन
पछिल्लो समयमा के पढिरहनु भएको छ?
अहिले, अब म फेरि सुरु गर्दैछु। हजुर,
अन्तर्राष्ट्रिय साहित्य?
अन्तर्राष्ट्रिय साहित्य चाहिँ म एकदम अभोइड गरिरहेको छु। अब चाहिँ म आफूलाई त्यसमा बानी पार्छु, किनभने म अङ्ग्रेजीमा अलिकति कमजोर भएर चाहिँ मैले एकदम अभोइड गर्छु क्या इङ्ग्लिस बुकहरू। तर अब चाहिँ कोसिस गर्छु पढ्नलाई, धेरै पढ्नु त पढिरहेको हुन्छु।
अमेरिका पुग्नु भएको छ पढ्नका निम्ति, कति वर्षको पढाइ हो?
हजुर, अब 1 वर्ष बाँकी छ, अब 2 वर्षमा चाहिँ फर्किन्छु।
त्यो अध्ययनले तपाईँको लेखनमा केही थपथाप हुन्छ, जोडजाड गर्छ?
त्यसले चाहिँ खासै गर्दैन होइन, त्यो अलिकति छुट्टै एमबिए हो, सो अलिकति गाह्रै छ त्यो, अब अलिकति डिफ्रेन्ट छ, तर त्यसलाई पढ्दै जानुपर्छ। मैले अरू किताबहरू पनि धेरै सिक्नुपर्छ होइन, अनि त्यसपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कुन परिचय बलियो लाग्यो? अभिनयको परिचय बलियो लाग्यो कि लेखिकाको परिचय बलियो?
लेखिकाको एकदमै बलियो परिचय हो मेरो,
तर विनिता बराल त अभिनयले चिनिएको मान्छे नि होइन?
हो, एक्सेप्ट गर्छु त्यो कुरा।
आफ्नो त्यो पपुलारिटीलाई, पब्लिक छविलाई बेच्न खोज्नु भयो उपन्यासमा?
हजुर, त्यसो लाग्यो तपाईँलाई जिउनु पर्ने र
मलाई प्रति प्रश्न भन्दा पनि तपाईँलाई सोधेको प्रश्न मैले, होइन?
होइन, त्यस्तो
आम पाठकलाई त त्यो भ्रम पनि छ नि त, नायिका विनिता बरालले लेखेको उपन्यास भन्ने होइन?
हजुर हजुर होइन, आम पाठक नपढेका पाठकलाई त्यो भ्रम होला होइन, तर जब जसले पढिसकेका छन् उनीहरूले चाहिँ त्यसरी भनेका छैनन्, त्यस्तो कुराहरू आएको छैन, यही मात्रै आयो ठ्याक्कै।
विनिताजी धेरै धन्यवाद। यो बिहानमा जुनोभित्र रहेर र विनिता बरालको करियरसँग रहेर अलिकति कुराकानी गर्ने यो कोसिस हो हाम्रो।
हजुर हजुर,
तपाईँको जुनोको सफलताको कामना गर्छु, निरन्तर लेखनमा लाग्नुहोला, त्यो अपेक्षा पनि छ।
thank you, धेरै धेरै धन्यवाद कान्तिपुर रेडियो कान्तिपुरलाई, भूपेन्द्र दाईलाई thank you so much.
हस्, यो बिहानमा हामी छुट्टिन्छौँ।
हजुर, thank you.
श्रोता, म छुट्टिएँ विनिता बरालको उपन्यास जुइनोसँग सम्बन्धित रहेर विनिता बरालसँग मैले यो बिहानमा कुराकानी गरेँ। रेडियो कान्तिपुरका सम्पूर्ण मेगाहर्ज अनलाइन, त्यस्तै गरी रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालबाट तपाईँले लाइभ स्ट्रिम पनि हेर्नुभयो संसारभरिबाट। प्रतिक्रियाका निम्ति तपाईँ सबैप्रति आभारी छु। दीपकलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। अर्को हप्ता अर्का अतिथिका साथमा हामी आउनेछौँ। नमस्ते, शुभ प्रभात।